बजेटले नागरिकको दैनिकीलाई सहज बनाउन सक्छ वा सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसै सन्दर्भमा प्रदेश सरकारले ल्याउने बजेट कस्तो हुनुपर्छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको भनाई आजको आम आवाजमा।
करोडौँ अरबौँ रुपियाँ, 1 अरब 2 अरब राखेर त्यसलाई सम्पन्न गरेर हेराओस्। यस्तो खाले योजना मध्य प्रदेश सरकारले ल्यायो भने जनता पनि लाभान्वित हुन्छ र प्रदेश पनि समृद्ध हुन्छ। तर त्यस्तो खाले योजना हेरेका छैनौँ अहिलेसम्म। अब योजना आउने बेला पनि भोलि नै हो, बजेटिङ गर्ने बेला पनि भोलि नै हो। उहाँहरूले के कति गर्नुहुन्छ, युवाहरूको लागि के कति सोचेर गर्नुभएको छ, उत्पादनमा कतिको ध्यान दिनुभएको छ, यहाँ बेरोजगारी समस्या समाधान गर्न कतिको ध्यान दिनुभएको छ, त्यो हेर्न बाँकी।
मधेश सरकार जे बजट विनियोजन करि रहल छै, जे देखी बजट मात्रै विनियोजन करै छै, लेकिन बजट के 100% खर्च होतै विकास होतै। की करै छै, मतलब 15% 10% में सीमित रहि जाइ छै, फेर बाकी पैसा सब फ्रीज हो जाइ छै। लेकिन जब तक नेता सब मात्र भाषण मात्र कर रहली कि अथी एते बजट ओते बजट, लेकिन बजट के खर्च न हो रहली। जब तक पूरे 100% खर्च जब तक यूज न होतै तब तक मधेश विकास नहीं होवला है। नते भाषण में सीमित रहतै, बजट भी होइत रहतै, फ्रीज होइत रहतै पैसा।
मध्य प्रदेशमा सब के थियो भने यो कृषि प्रधान हैन, कृषिबाट धेरै उब्जनी हुन्थ्यो र यसबाट इन्कम स्रोत किसानहरूलाई बनिरहेको थियो। त्यो कृषिमा हाम्रो सरकारलाई, मध्य प्रदेश सरकारलाई आग्रह गरिरहेको छु कि यसमा एकदम ठुलो भूमिका दिनुपर्ने र कसरी कृषिको विकास हुन्छ र हाम्रो जुन जनताहरू छ यहीँ काम गरेर यहीँ खान पाओस्, उसले विदेशमा गएर उसलाई दुःख नपाओस्, त्यो आधारमा अलि हेरिदिनु पर्यो।
सुदूरपश्चिम बजेट आए ई बजेट में हमारी महिला सम्बन्धी, महिला हिंसा सम्बन्धी बजेट छुटेना। उस नहीं हमारी स्वास्थ्य शिक्षा हुइल, हमार पूर्वाधार विकास हुइल, जस्तै हमार धार्मिक सांस्कृतिक हमारी एक ठो जोन हमरे अभी बहुत डुबान क्षेत्र में पड़त है, हमरे अपन भौतिक पूर्वाधार तटबन्धन के ओकर फेन बजेट संघीय बजेट में नहीं छुट्या दिले करसे उ जोन डल्लो बजेट छुट्याई हमें हमारी बजेट दार नहीं करना मैं अनुरोध करना चाहत।
हाम्रो यो सुदूरपश्चिममा आउन लागेको जुन बजेटको हिसाबले चाहिँ हामीहरू सुदूरपश्चिमवासी सम्पूर्ण 9वटै जिल्लाहरूको लागि एकदमै सहज हुने तरिकाले सम्पूर्णलाई सुविधा हुने किसिमले बजेट आओस् र हामी कलाकारको हिसाबले पनि हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति सम्पूर्ण कुराहरूमा हामीहरूलाई पनि केही सहज हुने तरिकाले यहाँहरूले हामीलाई पनि केही सुविधा गरिदिनु हुनेछ भन्ने आशा छ।
विभिन्न समाजका विभिन्न वर्गका आफ्ना आफ्ना समस्यासँग केन्द्रित रहेर बजेट आओस् भन्ने हुन्छ। अब त्योभित्र पनि आम पब्लिकको अब अवधारणामा बाटो घाटो, शिक्षा, स्वास्थ्यका कुराहरू अब महत्त्वपूर्ण रहे।
धेरै कुराहरू छन् पर्यटनको। अब सुदूरपश्चिममा पर्यटन भनेर कराउँदा कराउँदा धेरै वर्ष भइसक्यो, तर चाहिँ पर्यटन सम्बन्धी एउटा भने कामहरू भएको छैन। विकासका कुराहरू त अब बजेट पुरा खर्च हुने स्थितिमै छैन। त्यहाँ कुन ठाउँमा बजेट हालेको भन्ने थाहा हुँदैन। बिचौलियाहरूले बिचबिचमा बजेटको लागि प्रोसेस गर्ने, तर चाहिँ त्यो काम कम्प्लिट कहिले पनि नहुने त्यस्तो किसिमको अवस्था भएको हुनाले यसलाई अलिकति यथार्थ रूपमा बजेटहरू राख्न सकियो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।